छविलाल जोशीलाई थप 7 दिन हिरासतमा राख्न अनुमति। वर्षाका कारण शुक्रबार 238 उडान रद्द। मेलम्चीको पानी दशैं अघि काठमाडौँ आउन कठिन। युएनको कार्यक्रम सकेर बोस्टनमा घुमफिरको तयारीमा प्रधानमन्त्री ओली। विदेशमा रहेका नेपालीको योगदान महत्त्वपूर्ण छ परराष्ट्र मन्त्री राणा। सर्वोच्च अदालतमा 6 न्यायाधीश रिक्त तर पदपूर्ति 2 मात्र। अखिल क्रान्तिकारीका 4 पूर्व अध्यक्षले थाले सहमतिको प्रयास। आन्दोलन जारी राख्ने बारको निर्णय। 60 किलो सुन तस्करी प्रकरण, यी हुन् धरौटीमा छुट्ने आरोपित। काठमाडौँमा जनवादी गणतन्त्र चिन्ह स्थापनाको 75औं वार्षिक उत्सव मनाइयो। श्रीलङ्कन राष्ट्रपति गोटाबाया लुम्बिनीमा बुढा नीलकण्ठको बन्द घरमा भेटियो हतियार। बालाजुको नालीमा मोटरसाइकल खस्दा चालक बेपत्ता। आगो लगाएर श्रीमतीको हत्या आरोपमा युवक पक्राउ। लोमान्थाङमा खुल्यो पर्यटक सूचना केन्द्र। हिउँमा फँसेका एक विदेशी सहित 4 पर्यटकको उद्धार। र अन्तिम समाचार रहनेछ धादिङमा पहिरोमा पुरिएर 2 जना बेपत्ता। दर्शकवृन्द नमस्कार। तपाईहरू यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ, जहाँबाट सुन्दै वा हेर्दै हुनुहुन्छ, कृपया आफ्नो ठाउँको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र यदि तपाईँ रेगुलर रूपमा हाम्रो समाचार हेरिरहनु भएको छ भने तपाईँले यो समाचारलाई सेयर पनि गरिदिनुहोला ताकि अरू समक्ष पनि जानकारी पुगोस्। अब लागौं समाचार विस्तारतर्फ। सहकारी रकम अपचलन आरोपमा पक्राउ परेका गोर्खा मिडिया प्रालीका तत्कालीन सञ्चालक समिति सदस्य छविलाल जोशीलाई थप 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। जिल्ला अदालत कास्कीले शुक्रबार उनलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। जिल्ला प्रहरी कास्कीका एसपी मोहन थापाले जानकारी दिए। आइतबार काठमाडौँबाट पक्राउ परेका जोशीलाई सुरुमा 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको थियो। उक्त म्याद सकिएसँगै शुक्रबार उनलाई अदालतमा उपस्थित गराइएको हो। संसदीय छानबिन विशेष समितिले सहकारी बचत ठगीमा गोर्खा मिडियाका तत्कालीन सञ्चालक जोशी सहितलाई कारवाही गर्न सिफारिस गरेको थियो। गृह मन्त्रालयले सिफारिस तत्काल कार्यान्वयन गर्न भनेकै दिन जोशी पक्राउ परेका थिए। जिल्ला प्रहरी कार्यालय कास्कीले उनी विदेश भाग्न खोजेपछि पक्राउ गरेको जनाएको थियो। शुक्रबार बिहानैदेखि सुरु भएको भारी वर्षाका कारण कम्तीमा 238 वटा हवाई उडान रद्द भएका छन्। त्रिभुवन विमानस्थल कार्यालयका अनुसार एकैपटक यति धेरै उडान रद्द भएको यो नै पहिलो पटक हो। पर्वतीय उडान सुगम र दुर्गमका लागि दुईतर्फी समेत गरेर शुक्रबार 316 उडानको तालिका थियो। त्यसमध्ये 78 वटा मात्रै उडान भएका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाले जानकारी दिए। बाँकी सबै उडान रद्द भएका हुन्। उनका अनुसार टुम्लिङटार, भरतपुर, पोखरा र सुर्खेत विमानस्थल शुक्रबार खराब मौसमका कारण दिनभर बन्द भएका थिए। अरू विमानस्थल भने छिटपुट सञ्चालनमा आए पनि सबैले यात्रुले गन्तव्यमा पुग्न भने पाएनन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले मौसमका कारण शुक्रबार साँझ 7 देखि शनिबार बिहानसम्म सबै आन्तरिक उडान रद्द गर्ने निर्णय गरेको छ। प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुलले देशभरका सबै विमानस्थल र हवाई रूटमा अत्यधिक खराब मौसमका कारण जहाज हल्लाउने, डाइभर्ट हुने क्रम नरोकिएपछि प्राधिकरणले शनिबार बिहान मौसममा सुधार नआएसम्म कतै पनि आन्तरिक उडान र हेलिकप्टर चार्टर नगराउने निर्णय गरेको हो। मौसमका कारण बुद्ध एयरका 114, यतिका 60, श्रीका 32, सीताका 14, समिटका 6, ताराका 6 र नेपाल वायुसेवा निगमका 6 गरी 238 वटा उडान रद्द भएका हुन्। दशैंअघि मेलम्चीको पानी खुवाउने हो भने सरकारले हेलम्बु र मेलम्चीका स्थानीयवासी सरकारवालाहरूको माग पूरा गर्नुपर्ने भएको छ। मेलम्ची खानेपानी बाढी पीडित संघ समितिले बुधबारदेखि विभिन्न माग राख्दै आन्दोलन थालेका छन्। यस्तै मेलम्चीको सुरुङ निर्माण गरेको यसअघिको इटालियन ठेकेदार कम्पनी सीएमसी दि रेभेनाबाट पीडित भएका स्थानीय ठेकेदारहरू पनि आन्दोलनको तयारीमा छन्। मेलम्ची खानेपानी बाढी पीडित सङ्घर्ष समितिले माग पूरा नभए मेलम्चीको पानी काठमाडौँ लैजान नदिने चेतावनी दिएका छन्। खानेपानी आयोजना स्थलमा उठिरहेको आन्दोलनका माग समाधानका लागि खानेपानी मन्त्रालयलाई पत्रचार गरेको मेलम्ची खानेपानी आयोजनाका कार्यकारी निर्देशक रत्न लामिछानेले जानकारी दिए। मेलम्ची बाढी पहिरो पीडितले छुट्टै सडक बनाउन माग गरेकाले त्यसबारे आफूले सरकारको ध्यानाकर्षण गराएको लामिछानेले बताए। उनले भने, स्थानीय बाढी पहिरो पीडितले उठाएको मागबारे सरकारको ध्यानाकर्षण गराएको छु। नदी छेउ तटबन्ध गर्ने कुराको फाइल सम्बन्धित मन्त्रालयहरूमा पठाएका छौँ।
उनीहरूले उठाएका मागहरू मेलम्ची आयोजनाले मात्र सम्बोधन गर्न सक्ने भन्ने कुरा हुँदैन। अरू मन्त्रालयसँग हामीले समन्वय गरिरहेका छौँ। मेलम्ची खानेपानीको मुहान स्थलमा वर्षा भइरहेको र पानी पठाउने तयारी गर्न झण्डै 4 दिनको समय भए पुग्ने उनले बताए। खानेपानीको मुहान स्थलमा यो पटकको वर्षायाममा क्षति नभएको र काठमाडौँतर्फ पानी पठाउन धेरै समय नलाग्ने उनको भनाइ छ। लामिछानेले भने, खानेपानी ल्याउने बाँध स्थलको अवस्था सामान्य नै छ। हामीले सफा गरिरहेका थियौँ, अहिलेलाई प्राविधिक कठिनाई छैन, तर स्थानीयले आयोजना स्थलमा जान अवरोध गरेकोले समस्या रहेको उनले बताए। उनले भने, प्रधानमन्त्री विदेशबाट आएपछि उनीहरूको माग सम्बोधनबारे छलफल हुन्छ। त्यसअघि प्रभावितहरूको माग सम्बोधन गर्न सक्ने अवस्था छैन। तत्काल सम्बोधन गर्नुपर्ने केही कुरा छन्। उहाँहरूले अवरोध गरेका कारण अहिले हामी आयोजना स्थल जाने अवस्था छैन। माग पूरा नगरी मेलम्चीको पानी लैजान नआउनुस् भनेर उहाँहरूले भन्नुभएको छ। खानेपानी मन्त्रालयले सरकारवालासँग सोमबारसम्म छलफल गर्ने तयारी गरेको लामिछानेले बताए। 2078 सालमा असार 1 गते आएको भीषण बाढीका कारण मेलम्ची नदीको दुवैतर्फ सडक, पुल, स्थानीयको घरखेत, बारी ठूलो क्षति पुगेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली हाल अमेरिकामा छन्। संयुक्त राष्ट्रसङ्घ युएनको 79औं महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै उनी अमेरिका गएका हुन्। भ्रमणका क्रममा ओलीले संयुक्त राष्ट्रसङ्घको विभिन्न सत्रमा सहभागी हुनुका साथै उच्चस्तरीय साइडलाइन भेटवार्ता पनि गरेका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीदेखि लिएर पाकिस्तानका प्रधानमन्त्री, चीनका विदेश मन्त्री लगायतसँग ओलीले भेटवार्ता गरे। उनले संयुक्त राष्ट्रसङ्घको महासभाको विभिन्न सत्रमा भाग लिँदा मुख्य रूपमा तीनवटा कुरामा जोड दिएको देखिन्छ: शान्ति प्रक्रिया, जलवायु परिवर्तन र छिमेकी राष्ट्रहरूसँगको सम्बन्ध। आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने, कसैको सार्वभौम सत्तामा दखल नदिने र आफ्नो स्वतन्त्र हैसियतको नीतिमा कुनै हस्तक्षेप पनि अस्वीकार गर्ने नेपालको नीति छ। त्यो कुरा पनि म राष्ट्रसङ्घमा राख्दैछु, ओलीले भनेका थिए। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन अमेरिका जानुअघि प्रधानमन्त्री ओलीले भदौ 31मा संसदमा सम्बोधन गर्दै आफूले उठाउने एजेन्डाका बारेमा जानकारी दिएका थिए। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाले विभिन्न पेसा, व्यवसाय, अध्ययन तथा विभिन्न कामको सिलसिलामा विदेशमा बस्दै आएका नेपालीले नेपाललाई ठूलो सहयोग गर्दै आएको बताएकी छन्। नेपालमा आइपरेका अनेकन विपत्तिको घडीमा विदेशी भूमिमा रहेका नेपालीले महत्त्वपूर्ण सहयोग गर्दै आएको बताइन्। न्युयोर्कमा जनसम्पर्क समिति अमेरिकाले आयोजना गरेको छलफलमा मन्त्री राणाले भनिन्, विदेशमा बस्ने नेपालीले भूकम्प, कोरोना महामारी तथा अन्य कतिपय अवस्थामा उल्लेखनीय सहयोग गर्नुभएको छ। मन्त्री राणाले एनआरएन भित्र देखा परेका विभिन्न विवादका कारणले केही असर परेको भए पनि डायस्पोरा समेट्ने गरी मन्त्रालयमा एउटा अलग्गै इकाइ बनाएर काम गर्ने बताइन्। उनले अमेरिकामा रहेका नेपालीलाई के कसरी सहयोग गर्न सकिन्छ भन्ने विषयमा सरसल्लाह र सुझाव पेश गर्न आग्रह गरिन्। संविधानले दिएका हक अधिकारको कार्यान्वयनका लागि आफूले पहल गर्ने भन्दै मन्त्री राणाले विदेशमा रहेका नेपालीले हासिल गरेको सिप, प्रविधि र पुँजीलाई आफ्नो मातृभूमिको रूपान्तरणमा प्रयोग गर्न अनुरोध गरिन्। कार्यक्रममा जनसम्पर्क समिति अमेरिकाका अध्यक्ष आनन्द विष्ट र एनआरएनए अमेरिकाका पूर्व अध्यक्ष खगेन्द्र जीसीले यहाँ रहेका नेपालीका समस्याका बारेमा जानकारी गराएका थिए। कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनको विरोध र चेतावनीकै बीच न्याय परिषदले सर्वोच्च अदालतका लागि दुईजना न्यायाधीशको नाम सिफारिस गरेको छ। सर्वोच्च अदालतको न्यायाधीश पद रिक्त हुनुभन्दा एक महिना अघि पदपूर्तिका लागि सिफारिस गर्नुपर्ने संवैधानिक व्यवस्था छ। तर उक्त प्रावधान उल्लङ्घन भइसकेको अवस्थामा बसेको परिषदको बैठकले समेत रिक्त सबै पदका लागि सिफारिस भने गरेन। सर्वोच्च अदालतमा हाल 4 न्यायाधीश पद रिक्त छ भने 2 न्यायाधीश छिट्टै अवकाश जाँदैछन्। प्रधान न्यायाधीश विश्वम्भर श्रेष्ठले असोज 20 गते अवकाश पाउँदैछन् भने अर्का न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको कार्यकाल कार्तिक 4 गते सकिँदैछ। यी दुवै न्यायाधीशले एक महिनाको अन्तरालमा अवकाश पाउने भएकाले परिषदले चाहेको भए उनीहरूको स्थानमा पनि नयाँ न्यायाधीश सिफारिस हुन सक्ने थियो। तर परिषदले उच्च अदालतका 2 मुख्य न्यायाधीशलाई मात्र सर्वोच्चको न्यायाधीशका लागि सिफारिस गर्यो। यसरी सिफारिस हुनेमा उच्च अदालत पाटनका मुख्य न्यायाधीश नृपध्वज निरौला र उच्च अदालत तुलसीपुरका मुख्य न्यायाधीश नित्यानन्द पाण्डे छन्। शुक्रबार बिहान 10 बजेदेखि बसेको परिषदको बैठकले सर्वोच्च अदालतको न्यायाधीश नियुक्ति टुङ्ग्याउने हल्ला चलेसँगै नेपाल बार एसोसिएसनले आफ्नो माग सम्बोधन नगरी कुनै पनि तहका अदालतमा न्यायाधीश नियुक्त नगर्न खबरदारी गर्यो।
अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलनबाट नयाँ नेतृत्व चयनका लागि सहमतिको प्रयास सँगसँगै निर्वाचनको पनि तयारी गरिएको छ। बिहिबारबाट सुरु भएको सम्मेलनमा आज विधान र प्रतिवेदन पारित गरी नेतृत्व चयन प्रक्रिया सुरु गर्ने तयारी सहमतिको प्रयासमा अखिल क्रान्तिकारीका 4 पूर्व अध्यक्षहरूले छुट्टै छलफल समेत गरेका छन्। छलफलमा पूर्व अध्यक्षहरू रमेश मल्ल, नरेन्द्र नेउपाने, रत्न ढकाल र रञ्जित तामाङ बसेका थिए, तर सहमति नजुटेको स्रोतले बतायो। छलफलमा सहभागी एक नेताले भने अध्यक्ष सहमतिमा टुङ्ग्याएर अरू पदमा निर्वाचनमा जाने विकल्पमा छलफल गरिए पनि सहमति भएको छैन। अध्यक्ष पदमा वर्षमान पुन र जनार्दन शर्मा पक्षबीच प्रतिस्पर्धा हुने सम्भावना छ। वर्षमान पुन पक्षबाट दिपेश पुन अध्यक्षको बलियो दावेदार हुन्। शर्मा पक्षबाट मदन भट्टराई, मदन भुल र नारायण खनाल मध्ये एकजना उम्मेद्वार हुने सम्भावना रहेको स्रोतले बताए। यसैगरी प्रचण्ड र नारायणकाजी श्रेष्ठसँग समान सम्बन्ध बनाएका पवन कार्की तथा प्रचण्ड र पम्फा भूषाल समूह निकट सम्बन्धमा रहेका नरेश रेग्मी पनि अध्यक्षका दावेदार हुन्। सूर्यनारायण शाह, गजेन्द्र देव, प्रवीणा अधिकारी, जीपी मैनाली लगायत पनि अध्यक्षका आकांक्षी छन्। अखिल क्रान्तिकारीका प्रवक्ता समेत रहेका मैनाली पनि शर्मा पक्षका मानिन्छन्। उनी भन्छन्, म पार्टी अध्यक्षलाई सहयोग गरिरहने जनार्दन शर्मा पक्षको हुँ। प्रवक्ता मैनालीले विधान र प्रतिवेदनहरू आज पारित गरिसकेपछि नयाँ नेतृत्व चयन सुरु हुने बताए। सहमति र निर्वाचन दुवैको तयारी सँगसँगै भइरहेको छ, उनले भने। नेपाल बार एसोसिएसनले न्याय परिषद नियमावली नसच्याएसम्म आन्दोलनका कार्यक्रम यथावत रहने बताएको छ। शुक्रबार विरोधकै बीच न्याय परिषदले सर्वोच्च अदालतमा 2 न्यायाधीश नियुक्त गरेपछि बसेको बारको बैठकले आन्दोलन जारी राख्ने निर्णय गरेको महासचिव अन्जिता खनालले जानकारी दिइन्। बारले केही दिन अघि विरोधका कार्यक्रम सार्वजनिक गरेको थियो। बारले न्याय परिषद नियमावली मार्फत कर्मचारीबाट न्यायाधीश भएकाहरूलाई वरीयतामा अगाडि राखेको भन्दै विरोध गर्दै आएको छ। बारको आन्दोलनपछि प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले कार्यदल पनि गठन गरेका थिए। वरिष्ठ न्यायाधीश प्रकाशमान सिंह राउतको नेतृत्वमा 5 सदस्यीय कार्यदल गठन भएको थियो। उक्त कार्यदलमा बारका तर्फबाट अध्यक्ष गोपालकृष्ण घिमिरे र महासचिव खनाल रहेका थिए भने परिषदबाट रामप्रसाद भण्डारी र सचिव एम बहादुर बुढा मगर थिए। समितिले फरक फरक प्रतिवेदन बुझाएको थियो। उक्त प्रतिवेदनपछि प्रधान न्यायाधीश श्रेष्ठले परिषदको बैठक राखेर सर्वोच्चमा 2 न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेको थियो। उक्त सिफारिसको विरोध गर्दै बारले आन्दोलनका कार्यक्रम यथावत राख्ने भन्ने आफ्ना सदस्यहरूलाई जानकारी गराएको हो। बारले कस्तो आन्दोलन गर्छ अब आइतबार देखिनेछ। सर्वोच्च अदालतले करिब 60 किलो सुन तस्करी प्रकरणमा पूर्वपक्षका लागि थुनामा पठाउने कि धरौटीमा रिहा गर्नेबारे अन्तिम फैसला सुनाएको छ। न्यायाधीश द्वय तिल प्रसाद श्रेष्ठ र टेक प्रसाद ढुङ्गानाको इजलासले अधिकांश प्रतिवादीलाई धरौटीमा रिहा गर्ने आदेश गरेको छ। जिल्ला र उच्चले थुनामा पठाउने आदेश गरेकोमा त्यसलाई बदर गर्दै केहीलाई धरौटी माग गर्ने आदेश गरेको छ भने केहीलाई थुनामा पठाउने निर्णय सदर गरेको छ। सर्वोच्चले धरौटी माग गरेकोमा कुमार ढकाल, सन्तोष चन्द, रामकुमार भुजेल, सरोज श्रेष्ठ, राजेन्द्र कुमार राई, शिवकुमार सर्राफ, किशोर कुमार बस्नेतको हकमा धरौटी माग गरेको छ। त्यस्तै सर्वोच्चले टाँसी भन्ने थुम्तेन छिरिङ, हर्कराज राई, दिलीप भुजेल र सुमन खरेलको हकमा पूर्वपक्षका लागि थुनामा राख्ने निर्णय सदर गरेको छ। जिल्ला अदालत काठमाडौँ र उच्च अदालत पाटनबाट पूर्वपक्षका लागि थुनामा पठाइएका 10 प्रतिवादीलाई धरौटीमा रिहा गर्न आदेश गरेको छ। सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलको धरौटी माग गरेको हकमा आइतबार मात्र आदेश जारी हुने र थुनामा पठाउने आदेश सदर गरेकोहरूको हकमा थुनामै रहनुपर्ने बताए। करिब 60 किलो सुन तस्करी प्रकरणमा प्रतिवादी बनाइएका मध्ये 11 जना आरोपितको निवेदनमा शुक्रबार सर्वोच्च अदालतमा सुनवाई भएको थियो। उनीहरूलाई जिल्ला र उच्च अदालतले पूर्वपक्षका लागि थुनामा पठाइएको थियो। सुन तस्करी प्रकरणमा दुवैले अदालतले थुनामा पठाएपछि त्यस विरुद्ध उनीहरूले सर्वोच्चमा निवेदन दर्ता गरेका थिए। सुन तस्करी प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धानका आधारमा सरकारी वकिल कार्यालय काठमाडौँले 2080 असोज 1 गते दावाजिन वाङलाई मुख्य अभियुक्त दावी गर्दै 29 जना विरुद्ध 5 मुद्दा दायर गरेको थियो। सङ्गठित अपराध सहितको दावी अभियोग पत्रमा गरिएको थियो।
काठमाडौँमा जनवादी गणतन्त्र चिन्ह स्थापनाको 75औं वार्षिक उत्सव समारोह मनाइएको छ। शुक्रबार काठमाडौँमा विभिन्न कार्यक्रम गरी 75औं वार्षिक उत्सव मनाइएको हो। यो समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, बाबुराम भट्टराई लगायतका विभिन्न देशका कूटनीतिकहरूको सहभागिता रहेको थियो। श्रीलङ्काका पूर्व राष्ट्रपति गोटाबाया राजपक्षेलाई लुम्बिनी विकास कोषले स्वागत गरेको छ। कोषका उपाध्यक्ष डाक्टर ल्यारकार लामा खेम्पो छिमेले खादा लगाएर पूर्व राष्ट्रपति राजपक्षेलाई स्वागत गरेका हुन्। उपाध्यक्ष डाक्टर लामाले राजपक्षेलाई स्वागत गर्दै श्रीलङ्कासँग नेपालको सम्बन्ध निकै पुरानो रहेको बताए। उनले बुद्ध जन्मस्थल लुम्बिनीले त्यो सम्बन्ध अझ प्रगाढ बनाएको समेत बताए। उपाध्यक्ष लामाले लुम्बिनीलाई लक्षित गरी गौतम बुद्ध विमानस्थलमा श्रीलङ्काबाट नियमित उडानका लागि अनुरोध समेत गरे। राजपक्षेसँग नेपालका लागि श्रीलङ्काका राजदूत सूर्यदर्शना पाथिराना समेत सहभागी थिए। स्वागत कार्यक्रमपछि पूर्व राष्ट्रपति राजपक्षेले मायादेवी मन्दिरको भ्रमण गरे। श्रीलङ्कनहरू लुम्बिनी निकै श्रद्धालुका साथ आउने भएकाले पूर्व राष्ट्रपतिले महत्त्वका साथ मायादेवी भ्रमण गरेको सूचना तथा जनसम्पर्क प्रमुख डाक्टर हरिध्वज राईले बताए। परिवारसहित आएका राजपक्षेले लुम्बिनीमा शान्तिको कामना गर्दै दीप प्रज्वलन समेत गरेका थिए। कोषका सूचना तथा जनसम्पर्क प्रमुख डाक्टर हरिध्वज राईले लुम्बिनी र मायादेवी मन्दिर र लुम्बिनीको महत्त्वबारे ब्रिफिङ गरेका थिए। बुढा नीलकण्ठ स्थित एक घरमा कम्तीमा 4 थान हतियार भेटिएको छ। घरधनीले बताए अनुसार घर भाडामा दिएको थियो, तर 2 वर्षदेखि बन्द अवस्थामा थियो। भाडामा लिएको व्यक्ति सम्पर्कमा नआएपछि स्थानीय जनप्रतिनिधिको रोहबरमा ताला फोडिएको थियो। त्यसक्रममा बाह्र बोर एयर पेस्तोल सहितका हतियार भेटाएपछि प्रहरीलाई खबर गरेका थिए। काठमाडौँका एसएसपी बसन्त रौजेरेले पनि केही हतियार बरामद भएको पुष्टि गरे। उनले भने, के हो भन्ने अनुसन्धान भइरहेको छ। बालाजु क्षेत्रमा मोटरसाइकल नालीमा खस्दा एकजना बेपत्ता भएका छन्। बुधबार दिउँसो बालाजु अन्नपूर्ण चोक नजिकै बागमती प्रदेश 02081 नम्बरको मोटरसाइकल चालकसहित नालीमा खसेको प्रहरीले जनाएको छ। उपत्यका प्रहरी कार्यालयका एसएसपी विनोद घिमिरेका अनुसार मोटरसाइकल निकालिएको छ, तर चालक बेपत्ता छन्, उनको खोजी भइरहेको छ। बुधबार रातिदेखि परेको पानीका कारण उपत्यकाका नदी किनार क्षेत्र जलमग्न भएको छ। रौतहटको ईशनाथ नगरपालिकामा श्रीमतीलाई आगो लगाएर हत्या गरेको आरोपमा प्रहरीले एकजना युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ईशनाथ नगरपालिका 2 औरियाका 24 वर्षीय रोशन शाह सोनार रहेका छन्। उनले 22 वर्षीय श्रीमती पिङ्की देवीलाई मट्टीतेल छर्केर आगो लगाएर शरीरमा खन्याएको प्रहरीको आरोप छ। जिल्ला प्रहरी कार्यालय रौतहटका उपरीक्षक दिलीप घिमिरेका अनुसार विश्वकर्मा पूजाका दिन खेतमा पानी हाल्ने पम्पको ट्याङ्कीबाट मट्टीतेल झिकेर आगो लगाएर श्रीमतीले गुहार मागेपछि ढोका खोलेरै उल्टै बचाउने नाटक गरेका थिए। श्रीमतीलाई जलाएको आरोपमा हामीले कर्तव्य ज्यान मुद्दामा उनलाई कानुनी कारवाही अगाडि बढाएका छौँ, उपरीक्षक घिमिरेले भने। गम्भीर घाइते महिलाको हिजो उपचारको क्रममा किर्तिपुरमा निधन भएको छ। 2079 साल फागुनमा वैवाहिक बन्धनमा बाँधिएकी उनीहरूको एक सन्तान छोरा जन्मिएको थियो, तर गौर 2 माइती भएकी उनी सुत्केरी भएको 35 दिनपछि ससुराली घर फर्किएको दिनपछि नै उनको छोराको मृत्यु भएको थियो। मृतक पिङ्कीका कारण सञ्जय मुखियाले पिङ्की 8 महिनाको गर्भवती भएको बताए। मेरी भतिजी गर्भवती थिइन्, तर उनका श्रीमान र परिवारले मिलेर गर्भवती श्रीमतीमाथि पटक पटक घरेलु हिंसाको शिकार बनाएर मारे, उनले आरोप लगाए। 9 दिनसम्म किर्तिपुर स्थित वर्ण अस्पतालमा जीवनसँग सङ्घर्ष गरेकी पिङ्कीको शव उपचार खर्च बुझाउन नसक्दा अस्पतालमै रहेको सञ्जय मुखियाले बताए। मुस्ताङको लोमान्थाङमा पर्यटन सूचना केन्द्र सञ्चालन भएको छ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप लोमान्थाङको कार्यालय भवनमा केन्द्र स्थापना भएको हो। लोमान्थाङ भित्रने पर्यटकहरूलाई ऐतिहासिक, धार्मिक, पर्यटकीय स्थल, संस्कृति, जैविक विविधता, वन्यजन्तु, पंक्षी, भौगोलिक विविधता लगायतका विषयमा जानकारी गराउने उद्देश्यले केन्द्र सञ्चालन गरेको एक्याप लोमान्थाङका रेन्जर मदन पौडेलले बताए। ऐतिहासिक बस्ती लोमान्थाङमा आउने पर्यटकलाई यहाँको विविध पक्षका बारेमा जानकारी लिन सहज होस् भन्ने उद्देश्यले सूचना केन्द्र सञ्चालन गरिएको हो।
उनले भने, केन्द्रबाट पर्यटकहरूलाई गन्तव्य आवास सुविधाको विषयमा पनि परामर्श र सूचना उपलब्ध गराउँछौँ। इक्याबका कर्मचारी रहने केन्द्रमा लोमान्थाङ र आसपास ठाउँको भौगोलिक नक्सा, ऐतिहासिक धार्मिक पर्यटकीय स्थल, गुफा, गुम्बा, कला संस्कृति झल्कने तस्बिर, त्यसको महत्त्व, अवस्थिति, पुग्न लाग्ने समय र खाना बस्नको सुविधा लगायत विषयमा जानकारीमूलक बोर्ड राखिएको छ। कर्मचारीले पर्यटकलाई पदमार्ग सम्बन्धी अन्यलमा परामर्श दिने, मद्दत, सहजीकरण तथा समन्वय गर्नेछन्। माटोको पर्खालभित्र रहेको ऐतिहासिक बस्ती, दरबार र गुम्बा सांस्कृतिक राजा मुखिया परम्परा, तिब्बती संस्कृतिसँग मिल्दोजुल्दो संस्कार र जीवनशैली लोमान्थाङको आकर्षण हो। माटोको पर्खालभित्र करिब 200 घरधुरी रहेको यहाँको बस्ती करिब 600 वर्ष पुरानो भएको वडाध्यक्ष ढुकढुके विष्टले बताए। मुस्ताङी राजा आमे पालले ईस 1440मा निर्माण गरेको 5 तले लोमान्थाङ दरबार माटोको पर्खालभित्रै छ। लोमान्थाङ र लोहेकर दामोदर कुण्ड गाउँपालिकामा सांस्कृतिक राजा अस्तित्वमा छन्। 15औं शताब्दीमा निर्माण भएको थुप्तेन, छ्योदेन र झ्याम्पाल गुम्बा पनि लोमान्थाङको ऐतिहासिक र धार्मिक सम्पदा हुन्। काठ, ढुङ्गा, माटोले बनेका गुम्बाभित्र कलात्मक थाङ्का र मूर्तिहरू छन्। सगरमाथा क्षेत्रको हिउँमा फँसेका एक विदेशी सहित 4 जना पर्यटकको उद्धार गरिएको छ। उद्धार हुनेमा सिङ्गापुरका नागरिक 74 वर्षीय लिन चुनहेङ, ओखलढुङ्गा खिजिदेम्बा गाउँपालिका 7 का 45 वर्षीय कृष्णराज गुरुङ, सुनसरीको धरान उपमहानगरपालिका 11 का 64 वर्षीय भीमबहादुर गुरुङ र सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिका 4 का 22 वर्षीय विपन तामाङ रहेका छन्। शुक्रबार ती पर्यटकहरू सोलुखुम्बुको खुम्बु पासाङ लोहामु गाउँपालिका 4 खुम्बिलामा बाटो भुली अलपत्र परेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। प्रहरी नायब उपरीक्षक द्वारिका प्रसाद घिमिरेका अनुसार उनीहरूको उद्धारका लागि प्रहरी र स्थानीय परिचालन भएका थिए। भारी हिमपातका कारण करिब 2 घण्टा तलको पैदल दूरीसम्म हिउँले बाटो पुरिएपछि उनीहरू अलपत्र परेका थिए। प्रहरी सहित पुगेको स्थानीयको टोलीले उनीहरूको सकुशल उद्धार गरी सुरक्षित स्थान लबुचेमा ल्याएको छ। प्रहरी नायब उपरीक्षक घिमिरेले बताए। स्वास्थ्य अवस्था सामान्य रहेका उनीहरूलाई लबुचे स्थित होटलमा राखिएको सोलुखुम्बु प्रहरीले जनाएको छ। त्यस्तै गरी आजका लागि अन्तिम समाचार छ। धादिङमा पहिरोमा पुरिएर 2 जना बेपत्ता। धादिङमा पहिरोमा पुरिएर 2 जना बेपत्ता भएका छन्। माछा मार्ने खोलामा गएको अवस्थामा धादिङको गजुरी गाउँपालिका 2 मा पहिरोले पुरिएर 2 जना बेपत्ता भएका हुन्। जिल्ला प्रहरी कार्यालय धादिङका अनुसार स्थानीय तापी खोलामा माछा मार्न गएका बखत वर्षा हुँदा ओढारमा ओत लागेका उनीहरू पहिरोमा पुरिएका हुन्। शुक्रबार साँझ 5 बजेको समयमा तापी खोलामा माछा मार्ने क्रममा भएको वर्षा छल्न ओढारमा ओत लागेका उनीहरू पहिरोमा पुरिएको जिल्ला प्रहरी कार्यालय धादिङका सूचना अधिकारी प्रहलाद सिलवालले जानकारी दिए। उनका अनुसार पहिरोमा परेर बेनीघाट रोराङ गाउँपालिका 6 का 40 वर्षीय जनता चेपाङ र 20 वर्षीय सन्त चेपाङ रहेका छन्। पहिरोमा पुरिएको खबर प्राप्त हुनसाथ प्रहरी टोली खोजी र उद्धारका लागि खटिए पनि फेला पार्न नसकिएको उनले बताए। राति परेकाले आजका लागि खोजी कार्य स्थगित गरिएको र शनिबार बिहानैदेखि पुनः सुरु गरिने उनको भनाइ छ। यसका साथै आजका लागि समाचार सकियो। बिदा दिनुहोस्। नमस्ते।